योभन्दा अगाडि चाहिँ इन्डियाको केरलाबाट एकजना महिलाले 123 आवर्स नाच्नुभएको थियो र म उहाँको रेकर्ड तोड्नको लागि 126 आवर्स नाच्न गइरहेको छु।
दर्शकहरू, सबैभन्दा सुरुमा स्वागत गर्छौँ र अगाडि एकजना बहिनी देखिरहनु भएको छ, टाइटल हेरेर पनि केही थाहा पाउनु भएको छ। आज अलिक विशेष प्रतिभा भएका बहिनीलाई हामीलाई निम्ताएका छौँ। पुरा भिडियो हेर्नुहोला, यो अगाडि जानकारी दियौँ र खास कस्तो खालको प्रतिभा हो के हो भन्ने कुरामा बहिनी आफूले नै भन्नुहुनेछ र पुरा पुरा भिडियो हेर्दै गर्दा थाहा हुन्छ। ओके, सुरुमा परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम बन्दना नेपाल हो। म हाल नारायणथानमा बस्दैछु र मैले गिनिज वर्ल्ड रेकर्डको लागि अप्लाई गरेको छु। लङ्गेस्ट डान्स म्याराथनको लागि म 126 आवर्स नाचेर रेकर्ड तोड्न गइरहेको छु। योभन्दा अगाडि चाहिँ इन्डियाको केरलाबाट एकजना महिलाले 123 आवर्स नाच्नुभएको थियो र म उहाँको रेकर्ड तोड्नको लागि 126 आवर्स नाच्न गइरहेको छु।
ओके, यति भनिसकेपछि दर्शकले पक्कै बुझ्नुभयो, नाच्ने धेरै देखिन्छ स्टेजमा अथवा कुनै कार्यक्रमहरूमा, तर अहिले पनि भन्नुभयो 126 घन्टा, मिनट पनि होइन, 126 घन्टासम्म लगातार नाचेर गिनिज बुकमा नाम लेखाउँदै हुनुहुन्छ, लेखाइसक्नु भएको छैन, यही भन्नु खोज्दै हुनुहुन्छ।
हजुर। हजुर।
कहिले छ यो कार्यक्रम?
कार्तिक 24 गतेबाट 6 दिन छ।
6 दिनसम्ममा।
कन्टिन्युसली, हजुर।
126 भनेपछि त्यही 5-6 दिनै भयो होइन तपाईँको?
हजुर, 5 रात 6 दिनको बिहानसम्म हुन्छ।
अब कसरी नाचिन्छ के हुन्छ त्यो पनि भन्नु। जस्तै मैले जस्तै नाच्ने भन्ने बित्तिकै कुनै गीतमा स्टेजमा उफ्रिँदाखेरिको अथवा अलिक बढी उफ्रिने देखाइने हुन्छ नि, त्यस्तो खालको डान्स हुन्छ कि खास कस्तो हुन्छ यसको नियमहरू?
हजुर। स्टेजमा नाच्दा चाहिँ हामी अब पुरा एनर्जेटिक भएर नाचेको हुन्छ, तर त्यहाँ चाहिँ स्टेजमा नाच्दाखेरि अरू एकदम एनर्जेटिक गीतहरूमा पर्फर्म गरेको हुन्छ। त्यहाँ चाहिँ म कल्चरल गीतमा आफ्नो कल्चरलाई झल्काउनको लागि आफ्नो कल्चर पूर्वेली गीतहरू, मारुनी गीतहरू, यस्तो गीतहरूमा नाचेर त्यस्तो एनर्जेटिक पनि हुँदैन, तर आफूले जस्तो कम्फर्टेबल हुन्छ त्यसरी नाचेर 126 आवर्स पुऱ्याउने सोच बनाएको छु।
भनेपछि जिउ खुट्टा मात्रै हल्लायो भने पनि पुग्छ अलिअलि,
हजुर, जिउ खुट्टा मात्रै हल्लायो भन्दा पनि दर्शकहरूले हेर्दाखेरि अब त्यहाँ हामीले रेकर्ड गर्दाखेरि भिडियोहरू पठाउनु पर्ने हुन्छ, त्यो चाहिँ रिजेक्ट नहोस् त्यस्तो पारेर नाच्नुपर्छ। अब जिउ खुट्टा मात्रै हल्लाएर नर्मली त्यस्तै चाहिँ होइन, जस नाचेको जस्तो चाहिँ हुनु पर्यो।
नाचेको चाहिँ हो भन्न पर्यो, स्लो भए पनि केही फरक पर्दैन।
हजुर। हजुर।
अब लगातार त्यत्रो धेरै घन्टासम्म नाच्न सकिन्छ, फेरि सक्छु भनेरै आँट्या होला आँट्न चाहिँ ट्राई गर्नु भएको छ कि छैन अहिले योभन्दा अगाडि?
हजुर, सक्छु भनेर। हजुर, प्र्याक्टिस गरिसकेँ, 100 आवर्स पुऱ्याइसकेँ प्र्याक्टिस गरेर। अब बाँकी भएको भनेको 26 आवर्स बाँकी हो। त्यो one day one night भयो, त्यो पनि अब 4 दिन जति गरिसकेपछि अब वान नाइट त सक्छु।
ओके, कसरी सोच आयो त यो कुरा? अब केरलाको कसैले नाचेको थियो, तपाईँ पनि नाच्नै भएको थियो होला पहिला, सुनेमासम्म तपाईँले डान्स पनि सिकाउनुहुन्छ, अझै टिचर पनि हो, स्टुडेन्ट मात्र पनि होइन।
हजुर।
कसरी सोच पुग्यो त्यहाँसम्म?
सोच पुग्यो भन्दा पनि एकचोटि मलाई त थाहा थिएन यस्तो यो नाचेर गिनिज वर्ल्ड रेकर्ड राखिन्छ भनेर। एकचोटि मेरो बाबाले मोबाइलमा हेर्दा हेर्दै यो थाहा पाइसकेको रहेछ। हामी इन्डियामै थियौँ त्यति बेलामा, म स्पेसल कोर्स लिँदै थिएँ इन्डियामा। अनि त्यसपछि त्यति बेला बाबाले यस्तो यस्तो रहेछ भनेर भन्दाखेरि मैले रिसर्च गरेँ। अनि त्यसपछि म पनि ट्राई गर्छु भनेर अनि सर्च गरेर अनि अलिक गर्न
सुरु सुरुमा त्यो थाहा हुने बित्तिकै कति घन्टासम्म तपाईँ नाच्न सक्नुहुन्थ्यो?
त्यस्तो कति घन्टासम्म भन्दा पनि जे होस् नर्मली नाच्दाखेरि चाहिँ कलेजहरूमा स्कुलहरूमा नाच्दाखेरि सबैजना छक्क पर्थ्यो। अब नाचेको नाचै गर्थेँ, मलाई रेस्ट लिइरहनु पर्दैन थियो। अनि साथीहरू चाहिँ अब नाच्दाखेरि रेस्ट लिने अनि कति धेरै नाच्छ त भनेर भन्ने जस्तो कुरा चाहिँ हुन्थ्यो। जे होस् नाच्नलाई आफूलाई गीत बजेपछि चाहिँ जति पनि नाच्न सक्ने त्यो थियो। तर 126 आवर्स सुरुमा सुन्दा चाहिँ सक्दिनँ कि जस्तो भएको थियो, पछि प्र्याक्टिस गर्दै गएपछि अहिले चाहिँ कन्फिडेन्ट।
ओके, दिन रात नाचिरहनुपर्छ, आराम गर्ने समय पनि हुन्छ नि, कति छ?
हजुर। 1 आवरमा 5 मिनट रेस्ट हुन्छ।
1 आवरमा 5 मिनटसम्म।
हजुर।
त्यो रेस्टको समयमा खाना पनि खान पाइन्छ होला?
रेस्टको समयमा खाना खान पाइँदैन। हामीले नाच्दै खाँदै पिउँदै हो। रेस्टको समयमा वासरुम जाने, त्यही यत्तिकै बस्ने, अब त्यहाँ आफ्नो खुट्टाहरू दुखेको छ भने त्यत्तिकै मालिस गर्ने जस्तो मात्रै हो। रेस्टको समयमा खान पाइँदैन भनेर रुल्स नै पठाइसकेको छ हामीलाई। नाच्दै खाँदै त्यही हो।
नाच्दा नाच्दा कसैले झ्याप्प दिइहाल्नु पऱ्यो खानेकुरा?
झ्याप्प दिइहाल्नु पऱ्यो भन्दा पनि छेउमा राख्ने अनि आफैले लिँदै खाँदै, तर गीतसँग म्याच गर्नु पऱ्यो। अब यत्तिकै अर्कै गीत बजाइरहेको छ अनि गएर खान मिल्दैन। अब जस्तो सपोज हाम्रो एउटा नेपाली गीत छ पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले भने हो, त्यसमा चाहिँ अब अगाडि पानी हुन्छ, त्यो गर्दाखेरि त्यो गीत बजिरहेको हुन्छ, हामी त्यो पानी गएर खाने हो, त्यस्तो मिलाएर खानुपर्छ। अब त्यसरी नै गीत चाहिँ मिलाउनु पर्ने हुन्छ।
भनेपछि त पानी खाँदाखेरि शिव परियारलाई सम्झिनु पर्यो, अब खानेकुराको अर्को गायकको गीत निकाल्नु पर्ला। कतिवटा गीत सोच्नु भएको छ, बनाउनु भएको छ?
गीत त टन्नै अब अनकाउन्टेबल भन्दा नि हुन्छ होइन, गनेको छैन।
लगभग कतिवटा पुग्छ होला? 5 मिनट कम्ती पनि 5-6 मिनटको एउटा गीत हुन्छ।
5-6 मिनटको गीत होइन, मैले चाहिँ म कल्चरल लोकगीतहरू, पूर्वेली लोकगीतहरू नाच्ने हो, जुन चाहिँ 8-10 मिनटको हुन्छ। 5 मिनटको गीतले त अब त्यो थोरै हुन्छ नि त, 8-10 मिनटको भयो भने आफूलाई छिटो सकेको जस्तो पनि लाग्छ। त्यही भएर लामो लामो गीत मात्रै सर्च गरेको हो, त्यो कलेक्सन नै सर्च लिएको हो क्या, कलेक्सन नै डाउनलोड गरेको, सो त्यो काउन्ट चाहिँ गरेको छैन त्यसरी।
अब कुनै जस्तै दुईवटा तिनवटा चारवटा गीतको स्टेपहरू थाहा हुन्छ भन्ने हुन्छ होइन, धेरै गीत हुन्छ बिर्सिन्छ कि पछि कि जस्तो जस्तो शब्द आउँछ उसरी चाहिँ नाच्दा जाने हो?
हजुर, जस्तो जस्तो शब्द आउँछ त्यसै त्यसै नाच्ने हो, किनभने म यसरी कल्चरल पूर्वेली लोकगीतमा चाहिँ म त्यस्तो धेरै नाचेको होइन होइन, म अरू गीतहरूमा चाहिँ मोडर्न गीतहरूमा त्यसरी नाच्दै आएको हो। कल्चरल गीतहरूमा त्यस्तो धेरै सुनेको पनि छैन, अहिले चाहिँ सुनेर बानी बसाल्दैछु। किनभने अब हाम्रो कल्चर, हामी खासमा हाम्रो कल्चर एकदम रेयर हुँदै गएको छ क्या, हामी अहिले सुन्दैनौँ। हामी यदि त्यो कल्चर अहिलेसम्म पनि बाँचिरहेको भए त सायद मैले पनि त्यो गीतमै नाचिरहेको हुन्थ्यो होला। तर अहिले के जमाना आएको छ भने वेस्टर्न कल्चरलाई हामी फलो गर्छौँ, पूर्वेली लोकगीतहरू भन्ने बित्तिकै सबैजना नाक खुम्च्याउने त्यस्तो गर्छौँ। त्यही भएर मैले चाहिँ आफ्नो कल्चरलाई जोगाउनको लागि हाम्रो पूर्वेली गीतहरू, पूर्वेली पश्चिमेली गीतहरू सबैलाई चाहिँ समेटेर सबै पूर्व पश्चिम सबै गीतहरूमा चाहिँ नाचेर आफ्नो कल्चरलाई जोगाउनलाई प्रयास गरिरहेको।
त्यहाँ हिन्दी इङ्ग्लिस चाहिँ मिसिँदैन, तर नियममा पाउँछ होला कि पाउँछ?
हिन्दी इङ्ग्लिस मिसिँदैन, नियममा पाउँछ, तर त्यो कल्चरल चाहिँ हुनु पर्यो।
नियममा पाउँछ।
तर हिन्दी इङ्ग्लिस पनि पाउँछ, धेरै चाहिँ पाउँदैन। तर म हिन्दी इङ्ग्लिस राख्दिनँ, मेरो कल्चरल गीत मात्रै हुन्छ, मारुनी, पश्चिमेली, पूर्वेली त्यस्तो हुन्छ।
ओके, उताबाट जज पनि आउनुहुन्छ? कतिजना आउनुहुन्छ, कस्तो छ?
हजुर, उहाँबाट दुईजना जज आउने कुरा भएको छ, अब हामीले भनिरहेको छौँ, अब हेरौँ के हुन्छ।
जस्तो उहाँहरूले त अब त्यत्रो 5 दिनै अथवा त्यत्रो घन्टा नै बसेर त हेर्नुहुन्न होला, फेरि सुत्न पर्छ होला। उहाँहरूले आधार चाहिँ के हुन्छ? क्यामेराको रेकर्डलाई आधार लिनुहुन्छ कि आफूले हेरेको?
यस्तो हुन्छ, म जुन ठाउँमा नाचिरहेको हुन्छु त्यहाँ अगाडि टाइम किपरहरू हुन्छ, जुन टाइम भिडियोजहरू त टन्नै खिचेको हुन्छ। भिडियो चाहिँ भिडियोमा टाइम किपरले टाइम राखिरहेको त्यो टाइम देखिनुपर्ने हुन्छ। त्यो टाइम मिलेन भने चाहिँ मेरो रिजेक्ट हुन्छ। अलिकति टाइम पनि 1 सेकेन्डको फरक पऱ्यो भने पनि त्यो रिजेक्ट हुन्छ। त्यही भएर भिडियो खिच्दाखेरि टाइम किपरले कति टाइम बनाइरहेको छ त्यो टाइम चाहिँ एकदम सबैतिर हुन्छ। त्यो चाहिँ भिडियोले गर्दाखेरि त्यो देखियो भने अनि उहाँहरू जजहरू बसिरहनु पर्ने हुँदैन। जस रातिहरू चाहिँ त्यस्तो बस्नु हुँदैन होला, बिहान दिउँसो सबैतिर बस्नुहुन्छ जजहरू।
अब तपाईँसँगै नाच्दाखेरि त तपाईँ नाचिरहँदाखेरि साथीहरू आउँछन् होला, पाइन्छ होला होइन हेर्न, फ्यामिली आउने, फ्यामिली पनि 5 दिनसम्म नसुत्ने सक्नुहुन्न, तपाईँ त एक्लै बस्नु पऱ्यो त्यहाँ त।
हजुर, होइन,
फ्यामिलीले साथ दिन्छु भन्नुभएको छ, 5 दिनसम्म नसुतिकन हेर्छु भन्नुभएको छ?
मेरो फ्यामिली एकदम सपोर्टिभ भइसिन्छ। सानैदेखि म आज यहाँसम्म आइपुग्नुको कारण नै मेरो फ्यामिलीले गर्दा हो। मेरो बाबा मामुले अब म नाच्ने भनेपछि चाहिँ जुन जे गरे पनि सपोर्ट गर्ने हो। मेरो फ्रेन्ड्सहरू पनि एकदम सपोर्टिभ, अनि मेरो कलेजको टिचर्सहरू उहाँले पनि मलाई एकदम सपोर्ट गरेरै म इन्डियामा स्पेसल कोर्स लिन जान पाएँ, नभए कलेजले अलाउ नगरेको भए लिन जान पाउँदिनँ थिएँ। अनि फ्रेन्ड्सहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ, उहाँहरूले पालै पालो हामी पालै पालो दुईजना एक रात दुईजना अर्को रात गरेर त्यसरी बस्ने भन्नुभएको छ। फ्यामिलीहरू त सबैजना बस्नुहुन्छ।
ओके, जस्तो नाच्दै गर्दा तपाईँ अहिले 120 घन्टासम्म मैले नाचिसकेँ भन्नुभएको छ होइन, 100 मात्रै हो।
100 आवर्स।
ओके, अब 26 घन्टा त बाँकी नै छ तपाईँ जित्नको लागि पनि, त्यो पनि सकेर अझ ढुक्क भएर तपाईँ जान सक्नुहुन्थ्यो नि त, के सक्दै हुनुहुन्छ, अझै सिक्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब एकचोटि लास्ट प्र्याक्टिस गर्दैछु, 5 दिन 5 रात नै गर्छु एकचोटि चाहिँ। अब त्योभन्दा बढी पनि गर्न सक्छु प्र्याक्टिस गर्दा गर्दै, तर 121 5 रात पुग्यो भने चाहिँ म गर्दिनँ, किनभने त्यो धेरै गरिरहँदा पनि आफू अब विक हुने चान्सेस बढी हुन्छ। अब अहिले त हेल्दी हुनुपर्ने हुन्छ, त्यहाँ गएर चाहिँ अब बढी गर्दै जान सक्ने हुन्छ।
ओके, गर्दै गर्दा यदिको कुराकानी जोड्छु है, गर्दै गर्दा भएन भने के हुन्छ, 122मा 23मा अड्क्यो भन्ने
नाम लेखिँदैन गिनिज वर्ल्ड रेकर्डमा।
त्यति हो होइन त।
हजुर,
ओके, अरू अरूमा जस्तै अब यस्तो नाचिरहने मान्छेहरू त दौडिनु पनि सक्छ फेरि, किनकि नथाक्ने कुरामा छ नि त। अरू अरूमा पनि अब गिनिज बुकमा नाम लेखाउँछु भन्ने आँट छ?
हजुर। दौडिनेहरूभन्दा पनि अरूमै डान्समै गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि मैले अरू पनि तयार गरिरहेको छु। अब त्यो चाहिँ बिस्तारै यो राखिसकेपछि अरू अरू हुन्छ।
अरू पनि ट्राई सोच चाहिँ छ तपाईँको?
हजुर, सोच छ हजुर।
ओके, अब यति भनिरहँदाखेरि अब यहाँ नाच हेर्नको लागि गाह्रो छ, फेरि हामी पनि 5 दिनसम्म बस्न सक्दैनौँ यहाँ, तपाईँ फेरि नाचिरहनु होला होइन।
हजुर।
एकछिनपछि तपाईँको कस्तो खालको डान्स नाच्नुपर्ने रहेछ अथवा कस्तो खालको रहेछ भने थोरै क्लिप हेरौँला केही मिनटको तपाईँको होइन। र अन्तिममा भनिदिनुहोस् अब दर्शकलाई, तपाईँलाई हेरिरहने दर्शकका लागि कहिले तपाईँ थोरै अझै पनि म जोड्छु र कहिले जस्तै 24देखि 26 27 कति भन्नुभयो, 29 29, अनि त्यो प्रमाणपत्र चाहिँ कहिले आउँछ अरे एप्लाई गरेपछि?
29। हजुर। अब त्यो चाहिँ 2-3 दिनमा उहाँ पठाइसकेपछि युके पठाउनु पर्ने हुन्छ, उहाँ पठाइसकेपछि उहाँहरूले 2-3 दिनमा पठाइदिइहाल्नुहुन्छ। पठाइदिनुहुन्छ भन्दा पनि आफू जाँदा पनि भयो, उहाँहरूले पठाइदिनु पनि हुन्छ।
त्यसपछि के भन्नुभएको छ? जस्तै अब त्यो भइसकेपछि त वर्ल्डमा धेरै ठाउँमा जान पाइन्छ नि त होइन, अनि कुनै त्यस्तो प्रोग्रामहरूमा जाने तयारी गर्नुभएको छ?
हजुर।
कुनै आयोजकहरूले भनिसकेको छ कि
होइन, त्यस्तो त भनिसकेको छैन।
छैन?
हजुर, छैन।
ओके, हुन्छ। अन्तिममा के भन्नु छ तपाईँलाई अब आफ्नो दर्शक, शुभचिन्तक अथवा नाम लेखाउनुहुन्छ कि हुन्न होला भनेर हेरिरहने अहिलेका लागि?
अन्तिममा म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने म एउटा नारी भएर एउटा नारी कमजोर हुँदैन भनेर सम्पूर्णलाई देखाउन, नाचेर देखाउन केही गर्न सक्छ नारीले भनेर सम्पूर्णलाई प्रुभ गर्नको लागि आज गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइरहेको छु र कार्तिक 24बाट कार्तिक 29सम्म मेरो प्रोग्राम हुँदैछ। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरू मलाई त्यहाँ आएर प्लिज सपोर्ट मी भन्न चाहन्छु।
Thank you.